केही नभएको, स्रोत नभएको, केही साधन नभएको हाम्रा अग्रजहरूले यो विश्वविद्यालयलाई यहाँसम्म ल्याइदिनु भयो। हाम्रो यात्राको दौरानमा हाम्रा आफ्ना कार्यक्रमहरू थपिँदै गएपछि जो जो यात्रामा साथीहरू भेटिँदै जान्छौँ, हामी अँगालो मार्दै मिल्दै अगाडि बढ्दै गयौँ। त्यही परिप्रेक्ष्यमा धुलिखेल अस्पताल र काठमाडौं विश्वविद्यालय पनि हो। हामीले योभन्दा अगाडि पनि यो विषयमा छलफल गरेका छौँ यहाँहरूसँग। कम्तीमा म नेतृत्वको रूपमा जहिले पनि मैले कम्तीमा पोजिटिभ थिङ्क गरेर राखौँ। झगडा त पर्छ, आफू आफूमा केही कुरा वैमनस्यता हुन्छ, केही कुरामा एउटै किसिमको अन्डरस्ट्यान्डिङ हुँदैन। त्यहाँ हामी यहाँ पुगेको छौँ, त्यो सबैलाई थाहा छ। त्यसको पछाडिको कारण जेसुकै होला, हामी बिचमा केही अलिकति मिसअन्डरस्ट्यान्डिङ छ अथवा केही डिफ्रेन्सेसहरू छ अहिले, त्यसमा चाहिँ नि कुनै लुकाइराख्नुपर्ने कारण भएन। ताकि अझै पनि मेरो जिम्मेवारी अथवा सम्माननीय कुलपतिज्यूको जिम्मेवारी पनि त्यही हो, सकिन्छ मिलाएर जाने हो। त्यहाँ त कसैले त्यसलाई त अप्ठ्यारो भन्दैन, सकिन्छ मिलाएर जाने हो। सकिँदैन भने अनि कहाँ चाहिँ नि हाम्रो चाहिँ नि छिनोफानो गर्नुपर्ने हो, कसरी अगाडि बढ्नु हो। त्यस कारण मेरो अहिले पनि मेरो बटम लाइन त्यही हो। हामी 50 वर्षीय सम्झौताबाट सुरु गरेको यात्रा, त्यो यात्राको बिचमा किन त्यो सम्झौता खारिज गर्नु पर्यो, त्यसको जवाब आजसम्म पनि सम्झौता गर्नेहरूले हामीलाई दिनुभएको छैन, आधिकारिक फोरममा पनि दिनुभएको छैन, बन्द कोठामा पनि दिनुभएको छैन। हामी पनि अलिअलि रणबुल्लमा छौँ, किन गर्नु पर्यो होला त त्यो, होइन? जब योभन्दा अगाडिका सबै सम्झौताहरू गर्ने व्यक्तिहरू जीवितै हुनुहुन्छ। अनफर्चुनेटली भद्रमान सर बित्नुभयो, यो एउटा सम्झौतामा गर्ने उहाँ पनि हुनुहुन्थ्यो भद्रमान। उहाँहरू हुँदाहुँदै त्यो सम्झौतालाई अब परिवर्तन गरौँ भनेर प्रस्ताव लिएर जाने मेरो हैसियत छ र? उहाँहरू आउनु पऱ्यो नि त। यो कारणले गर्दाखेरि अब यो चेन्ज गर्नु पऱ्यो। र त्यही सम्झौता अनुरूप काम गर्दै जाँदाखेरि केही अप्ठ्यारोपन देखियो भने त्यसलाई त निराकरण गर्दै जानु पऱ्यो नि, नियममा होला, निर्देशिकामा होला, हाम्रो व्यवहारमा होला, त्यसलाई त परिष्कृत गर्दै जानु पऱ्यो, होइन र? के पनि मिलेन भने पनि अर्को सम्झौता पनि गर्न सकिन्छ। त्यसै भएर हामीसँग 7वटा 8वटा सम्झौता छ त, त्यहाँ चाहिँ हामी चुकेका छौँ। यहाँहरूलाई लाग्छ विश्वविद्यालयले त्यति पनि गर्न सकेन भन्यो भने जिम्मेवारी लिन्छौँ, के गर्ने त, यहीँ भएको वरिपरि यही खाल्डोमा छौँ हामी, भेट हुन सक्दैनौँ, त्यो विषयमा छलफल गर्न चाहँदैनौँ, भएको छैन। मैले त यहाँहरूलाई होइन मैले गरेको छु भने पनि भएको छैन, होइन? र विडम्बना पनि हो, यहाँ हामी भेट्दैनौँ, सक्दैनौँ, तर बालुवाटारले हामीलाई भेटाइदिनुपर्छ। हामी पूर्ण जोसका साथ, उत्साहका साथ सम्माननीय कुलपतिज्यूलाई हाम्रो अस्तिको के अरे सिनेटभन्दा अगाडि सबै कुराको ब्रिफिङ गरेर भोलिपल्ट बिहान सिनेटको तयारीमा बालुवाटार जाँदै थियौँ। हामी सबैजना सिनेटरको हातमा एउटा पत्र आइपुग्यो, यो सिनेटको बजेट पास नगरिदिनुहोस्, यो काठमाडौं विश्वविद्यालयको अहिलेको हेल्थ साइन्सको इसी खारेज गरिदिनुहोस्, त्यसले गरेका सबै निर्णयहरू बदर गरिदिनुहोस् भनेर सम्माननीय कुलपतिज्यू कहाँ पत्र आयो। कुन एउटा मानसिकतामा हामी त्यो सिनेटमा बैठकमा प्रवेश गऱ्यौँ होला, जबकि यसको ब्याकग्राउन्डमा त्रिभुवन विश्वविद्यालयको सिनेटको एउटा ह्याङओभर हामीलाई थियो। तथापि सम्माननीय कुलपतिज्यूले यति काठमाडौं विश्वविद्यालय र धुलिखेल अस्पताललाई माया गरेर त्यो पत्रको काहीँ कतै एउटा इन्डिकेसन पनि नदिकन सभा सञ्चालन गरिदिनु भयो र कम्तीमा हामी बिचमा भएका केही अप्ठ्यारा अथवा मतलब यो मिसअन्डरस्ट्यान्डिङहरू छन् अथवा अप्ठ्यारा छन्, त्यसलाई बसेर राम्रोसँग छलफल गरौँ। एक महिनाभित्र मेरो प्रयासमा, मेरो इनिसिएटिभमा म एक महिनाभित्र बैठक राखेर यो कुराहरूलाई छिनोफानो गरौँला। छिनोफानो हुन नसकेको अवस्थामा उहाँको स्पष्ट निर्देशन थियो, 5 वर्षसम्म धुलिखेल अस्पताल यहाँबाट छुटेर जान पाउँदैन। सम्माननीयज्यूको निर्देशन त्यही हो, अहिले अप्ठ्यारो पार्न पाइँदैन। र काठमाडौं विश्वविद्यालयको सवालमा उहाँको निर्देशन चाहिँ के हो, यदि छुट्टिएर जान्छ भने अब टुक्रे टुक्रा टुक्रा टुक्रे के अरे अरेन्जमेन्टबाट नगर्नु होला, अब बकाइदा राम्रो अस्पताल बनाउनु होला, त्यही हो उहाँको निर्देशन। छुट्टिनु पर्ने अवस्थामा त्यो पनि 5 वर्ष पछाडिको लागि तयारी गर्नुपर्ने होला। त्यस कारण एउटा कुलपति नै नहुँदाखेरि एउटा अहिले सरकारको प्रमुखले त्यहाँभन्दा बढी त हामीलाई के निर्देशन दिन्छ? एउटै कुरा मात्रै उहाँले त्यो बेलामा कम्तीमा उहाँले पनि त्यो कुरालाई म एकदमै सम्मान पनि गर्छु। प्रधानमन्त्रीको रूपमा एउटा नेताको रूपमा उहाँले मलाई जे पनि आश्वासन दिन सक्नुहुन्थ्यो, गर्नुहोस् न, दिउँला नि, सहयोग गरौँला नि भन्नु सक्नुहुन्थ्यो, तर उहाँले भन्नु भएन, सरकारको हैसियत तपाईँहरूलाई अहिले एक पैसा पनि दिने छैन, दिन सक्ने हैसियत छैन। हालाकि तपाईँ नेपाल सरकारले पहिला चाहिँ नि सम्मान्य पूर्व कुलपतिको एउटा कमिटमेन्ट नै थियो केयुलाई दिने भन्ने, तर अहिलेको अर्थतन्त्रको हिसाबले गर्दा उहाँले आँकडा नै प्रस्तुत गर्नुभयो, तपाईँहरूलाई दिन सक्ने हैसियत छैन, त्यस कारण यो पाटो चाहिँ आशा नगर्नुहोस्। र त्यहाँ आयो, त्यहाँ हामीले जुन एउटा चाहिँ नि हाम्रो अहिलेको न्यून बजेट भनेर, किन एउटा बजेट 4 अरबको बजेट बनाए।
हराइहाल्ने र फेरि सँगै जाने भन्ने कुरा दुईवटा सँगै हुन सक्दैन। र यो कुरालाई स्वयं सम्माननीय कुलपतिज्यूले पनि यो त हुन सक्दैन भनेर भनिसक्नु भएको छ। हामीलाई एउटै अस्पताल दुईटा विश्वविद्यालयको हुन सक्दैन अहिलेको मौजुदा ऐन अनुसार, चिकित्सा शिक्षा आयोगको ऐन अनुसार। त्यस कारण त्यो ऐन चेन्ज गरेछ भने त नेपालमा धेरै राम्रै हुन्छ, फेरि म नराम्रो हुन्छ नि भन्दिनँ, धेरै अरू संस्था खुल्छ, खुल्नु पनि पर्छ होइन। त्यही एउटा बाधक हो भने सरकार तयार छ, राज्य तयार छ भने हामी पनि त्यसलाई सघाउँछौँ। एउटा अस्पताल एकभन्दा बढी विश्वविद्यालयले प्रयोग गर्ने गरेर गरौँ, त्यसमा हामी खुल्ला नै हुन्छौँ। तर मौजुदा अवस्थामा काठमाडौं विश्वविद्यालयको म 100% स्यालेरी खानुभयो त भन्दिनँ, काठमाडौं विश्वविद्यालयबाट पनि मेजर स्यालेरी पनि खाने, काठमाडौं युनिभर्सिटीकै सबै एकाडेमिक टाइटल लिने, काठमाडौं युनिभर्सिटीकै पदाधिकारी बन्ने अनि फुसुक्क लिएर एउटा फाइल लिएर प्रदेश सरकारमा स्वीकृत गराउन लिएर जानु चाहिँ स्वीकार्य हुन सक्दैन। हालाकि हामी त्यहाँ त्यो भए पनि अब त्यसलाई केही प्रशासनिक केही कारबाहीमा जाने अथवा केही गर्ने हो भने त्यो पनि गरिरहेका छैनौँ, गर्दैनौँ अहिले। किनभने मिल्न सक्ने सम्भावना रहेछ त त्यो बाटो खुला राखिराख्नु पऱ्यो नि। म पनि अस्ति समाजमा प्रधानमन्त्री कार्यालयमा त्यहाँको सचिवज्यूले समन्वय गरेर आउनुहोस् न त भन्नुभयो, म गएँ, उपकुलपतिको रूपमा गएँ। अर्को साइडमा बस्नु भएको साथीहरू तिनजना हुनुहुन्थ्यो, तपाईँहरू को हो, तपाईँहरू मेरो मान्छे कि उताको मान्छे त, डाक्टर कोजु, डाक्टर विराज, डाक्टर राजीव, तपाईँहरू त अहिले पनि केयु नै भनेर आउनु भएको, कताको आउनु भएको भनेपछि उहाँहरू कपाल कनाउनु भयो होइन। र मैले भने उहाँहरूलाई, तपाईँले भनेको कुरा चाहिँ धुलिखेल अस्पतालले मान्छ भन्ने ग्यारेन्टी के त, के गरेर गर्नुहुन्छ तपाईँहरूले? यहाँ आएर केही ल प्रधानमन्त्रीज्यू कहाँ बसेर केही कुरा निर्णय गरेर जानुहुन्छ, धुलिखेल अस्पतालले मान्छ भन्ने मलाई कसरी प्रत्यारोपित गर्नुहुन्छ भन्यो भने लेखाएर ल्याउँछु नि भन्ने हुनुहुन्थ्यो। अनि कसो लेखाएर ल्याउँछु भन्यो भने हाम्रो बेलप्रसाद श्रेष्ठज्यूसँग, उहाँ त मेरै पनि संरक्षक हुनुहुन्छ, उहाँले त्यहाँबाट मलाई गाली गरेर त लेख्नुहुन्न होला, काठमाडौं विश्वविद्यालय बिग्रोस् भनेर त उहाँले पनि लेख्नुहुन्न होला भनेर यो चाहिँ मैले भनेँ होइन। हालाकि आज हामी यो कुरा गर्न नपरे हुन्थ्यो भने जस्तो लाग्छ, तथापि तपाईँहरूको पनि जिज्ञासा, तपाईँहरूको पीडा हो यो, तपाईँहरूलाई पनि पिर हो है। फेरि तपाईँहरूले हामीलाई पेल्न खोजेर अथवा पत्रकारको माध्यममा तपाईँहरूलाई पनि पीडा छ। मलाई व्यक्तिगत रूपमा पनि जहिले भेट्नुहुन्छ यहाँहरूले सोध्नुहुन्छ र यहाँहरूलाई पनि मेरो अहिले मेरो हार्दिक विशेष अनुरोध छ, किनभने कम्तीमा यदि अगाडि जान सक्ने बाटो छ भने, तपाईँहरूलाई पनि लागेको छ भने यसरी जानुपर्छ सकारात्मक सोचका साथ भनेर तपाईँहरू पनि हामीलाई औँला ठडाइदिनुहोस्, भनिदिनुहोस्, निर्देशन दिइदिनुहोस् होइन। बिग्रिने नै गरेर चाहिँ नि फेरि आफ्नो हिसाबमा अगाडि बढिराख्ने अनि यो बिग्रे मिलाउँछु मिलाउँछु भनेर नाटक गरेको छ भने मैले पनि कति नाटक गर्न सक्छु र? अब छैन, मसँग पनि धेरै दिन त्यो छैन होइन। मैले भने फेरि पुनः उहाँले सक्नु भएको बेलामा उहाँले त्यो एप्लिकेसनलाई अगाडि बढाउनुहुन्छ, मैले सकेको बेलामा यो एप्लिकेसन नलैऊ है, मेरो चाहिँ नि यो कन्डिसन नभइकन तपाईँले अगाडि बढाउन सक्नुहुन्न भन्छु। तर यो मानसिकता र सोच जुन दिनसम्म अब हामी आजको अधिकांश अब हामी अघि पनि डिनज्यूहरूसँग कुरा गर्दै थियौँ, हामी 1500 जति हामी जुन धुलिखेल अस्पताल र काठमाडौँ युनिभर्सिटीसँग आबद्ध भएको शिक्षक कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई थिङ्क नगरिकन मैले एज अ लिडर मैले अथवा डाक्टर रामले मात्रै केही गर्न सक्नुहुन्छ होला, उहाँहरू चाहिँ भित्र म यताको हो कि उता हो कि भनेर छ कि छैन त अहिले? र कसैले यो निर्णय गरियो हामी छुट्यौँ भनेर निर्णय गऱ्यौँ भने यो भाग लाएर लिएर जान सकिएला, सक्नु होला कसैले, ठिक छ गर्नुभयो भने त होला, अब यहाँ के के धेरै कुराहरू त अब अंशबन्डा हुन्छ छुट्टिन्छ त्यो होला, तर त्यति सहज छैन। किनभने हामी एउटै सोचबाट आएको नि, हामी एउटै हो, एउटै हुने हो भनेर सोचबाट आएको हो होइन, एउटै थिएन तर एउटै हुने हो भन्ने सोचबाट हामी अगाडि बढेको हुनाले यो एउटैबाट दुईवटा बनाउने जुन दिनदेखि प्रयास भयो त्यहाँदेखि गलत भयो। त्यो मैले नै गरेको भए पनि मैले गलत गरेको हो, त्यो कसैले गलत गरेको छ, एउटाबाट दुईवटा हुने हो भने त्यो गलत हो। म यहाँ भए पनि भन्छु, यहाँबाट गए पनि भन्छु, त्यो गलत हो। कसैको आफ्नो मेरो इच्छा पुरा भएन होला, कसैको इच्छा पुरा भएन होला, आफ्नो इच्छा पुरा भएन भनेर त्यो गर्नु गलत हो। र जहाँसम्म स्रोतको, हाम्रो फन्डको, कोषको, पैसाको कुरा छ, न त उहाँ र मैले त्यो पैसा केही गर्न सक्छौँ, न त त्यहाँ भएको मान्छेले केही गर्न सक्नुहुन्छ, त्यो पनि सक्नुहुन्न। यहाँबाट सबै पैसा लिएर गए पनि उहाँ पनि त्यही नियम कानुनबाट बनेर गर्ने हो नि त। र मैले चाहिँ एउटा कुरा उहाँलाई पनि अस्ति भनेको थिएँ, ठिक छ त बाबा, यहाँ सभाले नियुक्ति गरेको अडिटरलाई कागज नदेखाइसकेपछि, दिन्न भनिसकेपछि अब गर्ने के त, अब अप्ठ्यारो परेन होला, पैसा पनि जानुपर्ने, त्यो नगर्ने भनेपछि मैले भने त्यसमा पनि पिर नगर्नुहोस् डाक्टर साहब, पैसा सबै पठाइदिनुहोस्, जति पैसा पठाइदिनुहोस्, तर अब सभाले नियुक्ति गरेको हाम्रो त अब त्यो अडिटर, रजिस्टर्ड अडिटरलाई नमानेपछि एउटा कुरा चाहिँ हामी प्रस्ताव गरौँ भनेर मैले भने।